अस्ति दुर्गा प्रसादलाई लगेर जेल हाले जस्तो होइन नि त। यहाँ त संसारभरि छरिएर रहेका नेपाली, अब तपाईँले एउटा कुरो विश्वभरिबाट आउने पर्यटक कसरी आउँछ त?
हामीले हाम्रा कुरा देखाउन पनि त युट्युब, फेसबुक,
युट्युब फेसबुकबाट पर्यटकहरूले हेर्दै थिए, अनि विश्वभरिबाट जस्तो आउने पर्यटकहरूले पनि नि तपाईँको यही सोसियल मिडियाबाट आफ्ना छोराछोरी, आफ्ना परिवार, आफ्ना आफन्तहरूसँग कुरा गर्थे नि त।
हाम्रा परदेशीका दाजुभाइले नेपालमा आमासँग कुरा गर्छ।
हाम्रा परदेशीकाले जसरी कुरा गर्थे, विश्वबाट आउनेले पनि त कुरा गर्थे नि त। त्यसले गर्दाखेरि यो सबैलाई सबै थोक आवश्यकता छ, यो बन्द गर्नु राम्रो कुरा होइन, सरकारले खोलोस् भन्छु। र अब विद्या भण्डारी र रवि लामिछाने बालेनहरूसँग डराएर होइन, मेरो अहिले किन नाम लिने होइन,
त्यो दुर्गा प्रसाई पनि भनौँ न, दुर्गा प्रसाई आज सामाजिक सञ्जालमा सर्वत्र खोजिने पात्र हुनुहुन्छ, आम नागरिकले हेर्ने पात्र हुनुहुन्छ।
ठिक छ, मेरो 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 भन्दा पनि
तपाईँको घरमा आउनुभएको एकजना बुढी आमाले प्रत्येक दिन साँझमा पहिला पहिला महाभारत सुनेर, भगवानका भजन सुनेर सुत्थेँ, आजकल तपाईँको भाषण सुनेर सुत्छु र ढुक्कले निदाउँछु भनेर भन्नुभएको मैले देखेको छु। त्यस्ता आमाहरू त तपाईँको कुरा सुन्ने हुनुहुन्छ।
होइन, मसँग भन्दा पनि अहिले मेरो कुरा भन्दा पनि अहिले जो बढी सोसियल मिडियाबाट चाहिँ नि लडाइँ लडिरहेछन् नि साथीहरू, म त लडाइँ लडेको छैन नि त सोसियल मिडियाबाट।
हजुर हजुर,
त्यसले गर्दाखेरि उहाँहरूसँग राज्यले राम्रो काम गरेको थियो भने कसैसँग डराउनै पर्दैन थियो। 35 वर्षसम्म यिनीहरूले राम्रो काम गरेनन् र अहिले नराम्रा कामहरू चाहिँ बाहिर ल्याइसकेपछि ढाकछोप गर्ने जुन काम भएको छ नि, त्यो ढाकछोप गर्ने काम राम्रो होइन। त्यसैले सोसियल मिडिया खुल्नुपर्छ र त्यसलाई नियमन गरेर चलाउँदा राम्रो हो। नमस्ते।
हस् हस्, धन्यवाद दुर्गाजी।
अस्ति दुर्गा प्रसादलाई लगेर जेल हाले जस्तो होइन नि त। यहाँ त संसारभरि छरिएर रहेका नेपाली, अब तपाईँले एउटा कुरो विश्वभरिबाट आउने पर्यटक कसरी आउँछ त?
हामीले हाम्रा कुरा देखाउन पनि त युट्युब, फेसबुक,
युट्युब फेसबुकबाट पर्यटकहरूले हेर्दै थिए, अनि विश्वभरिबाट जस्तो आउने पर्यटकहरूले पनि नि तपाईँको यही सोसियल मिडियाबाट आफ्ना छोराछोरी, आफ्ना परिवार, आफ्ना आफन्तहरूसँग कुरा गर्थे नि त।
हाम्रा परदेशीका दाजुभाइले नेपालमा आमासँग कुरा गर्छ।
हाम्रा परदेशीकाले जसरी कुरा गर्थे, विश्वबाट आउनेले पनि त कुरा गर्थे नि त। त्यसले गर्दाखेरि यो सबैलाई सबै थोक आवश्यकता छ, यो बन्द गर्नु राम्रो कुरा होइन, सरकारले खोलोस् भन्छु। र अब विद्या भण्डारी र रवि लामिछाने बालेनहरूसँग डराएर होइन, मेरो अहिले किन नाम लिने होइन,
त्यो दुर्गा प्रसाई पनि भनौँ न, दुर्गा प्रसाई आज सामाजिक सञ्जालमा सर्वत्र खोजिने पात्र हुनुहुन्छ, आम नागरिकले हेर्ने पात्र हुनुहुन्छ।
ठिक छ, मेरो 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 भन्दा पनि
तपाईँको घरमा आउनुभएको एकजना बुढी आमाले प्रत्येक दिन साँझमा पहिला पहिला महाभारत सुनेर, भगवानका भजन सुनेर सुत्थेँ, आजकल तपाईँको भाषण सुनेर सुत्छु र ढुक्कले निदाउँछु भनेर भन्नुभएको मैले देखेको छु। त्यस्ता आमाहरू त तपाईँको कुरा सुन्ने हुनुहुन्छ।
होइन, मसँग भन्दा पनि अहिले मेरो कुरा भन्दा पनि अहिले जो बढी सोसियल मिडियाबाट चाहिँ नि लडाइँ लडिरहेछन् नि साथीहरू, म त लडाइँ लडेको छैन नि त सोसियल मिडियाबाट।
हजुर हजुर।
त्यसले गर्दाखेरि उहाँहरूसँग राज्यले राम्रो काम गरेको थियो भने कसैसँग डराउनै पर्दैन थियो। 35 वर्षसम्म यिनीहरूले राम्रो काम गरेनन् र अहिले नराम्रा कामहरू चाहिँ बाहिर ल्याइसकेपछि ढाकछोप गर्ने जुन काम भएको छ नि, त्यो ढाकछोप गर्ने काम राम्रो।